थप्पडीको गरगराहटले सम्पूर्णलाई जोस दिनुहोस्, यहाँबाट हामी निवेदन गर्न चाहन्छौँ। धन्यवाद। त सर्वप्रथम आइरहेका छन् गभर्नमेन्ट कलेज एनसीसी क्याडेट्स, जसलाई अगुवाई गरिरहेका छन् नारायण राईले। अनि मञ्च अघि अगुवाई गरिरहेका छन् नारायण राईले।
गभर्नमेन्ट कलेज पछि
सञ्जोग तामाङको अगुवाईमा षष्ठ टोलीले सलामी दिए पश्चात अर्को टोली राष्ट्रिय झण्डालाई सलामी दिन तत्पर रहिरहेका छन्।
गभर्नमेन्ट कलेज मञ्च अघि आइरहेका छन् आफ्नो टोलीलाई लिएर राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति। गभर्नमेन्ट कलेज पछि आइरहेका छन् Saint Joseph College Boys Senior Division NCC Cadets, जसलाई अगुवाई गरिरहेका छन् शङ्कर थापाले।
जोशपूर्ण रूपमा मञ्च अघि आइरहेका छन् राष्ट्रिय झण्डा तिरङ्गालाई सलामी दिन घुम जोरबङ्लो एनसीसी क्याडेट्स सिनियर डिभिजन, जसलाई अगुवाई गरिरहेका छन् दीपङ्कर सुटवालले। माफ गर्नुहोला, दीपङ्कर सुब्बा। यसरी नै आशिक भिकेको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन आइरहेका छन् Government College Girls Senior Division NCC Cadets।
यसै अघि अघि बढिरहेका छन् सेन्ट जोसेफ कलेजका सिनियर विङ्स एनसीसी क्याडेट्स राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् आस्था राईले। यसरी नै जोशपूर्ण रूपमा आइरहेका छन् साउथफिल्ड कलेजका सिनियर विङ्स एनसीसी क्याडेट्स। एकदमै जोशपूर्ण रूपले मञ्च अघि आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिन अगुवाई गरिरहेकी छिन् अङ्किता दाहालले।
साउथफिल्ड कलेज पछि घुम जोरबङ्गला कलेजका सिनियर विङ्स एनसीसी क्याडेट्स अघि बढिरहेका छन् राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति प्रीति राईको अगुवाईमा। दार्जिलिङ गभर्नमेन्ट कलेज गभर्नमेन्ट स्कुलका जुनियर डिभिजन एनसीसी क्याडेट्स आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति आशिष थामीको अगुवाईमा।
सम्पूर्णलाई यहाँबाट हामी निवेदन गर्न चाहन्छौँ, नानीहरूलाई कृपया जोस दिनुहोला अनि थप्पडी निरन्तरतापूर्वक राखिदिनुहोला।
RKSP NCC Cadets Junior Division आइरहेका छन् आशिष वाल्मीकिको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति।
RKSP NCC Cadets Junior Division.
ओइ, ओइ, म यहाँ ग्राउन्डमा छु। चाबी छैन भाइ। छैन, चाबी के भन्छ, उसले काटेर कहाँ राखेको छ?
Saint Roberts NCC Cadets Junior Division आइरहेका छन् अश्विन शङ्करको नेतृत्वमा राष्ट्रिय तिरङ्गालाई सलामी दिन सलामी मञ्चतर्फ। हजुरहरू सम्पूर्णले ताली बजाएर एकपल्ट हाम्रो विद्यार्थीहरूलाई जोस अनि उत्साह दिनुहोस् भन्ने अनुरोध राख्दछौँ।
मञ्च अघि आइरहेका छन् टर्नबुल स्कुलका NCC Cadets Junior Division। उहाँहरू पनि एकदमै जोशपूर्णले आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति, जसलाई अगुवाई गरिरहेका छन् विशाल थामीले। हजुरले देखिरहनु भएको छ टर्नबुल स्कुलका NCC Cadet Junior Wingsलाई, जसले राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन् विशाल थामीको अगुवाईमा। अब पालो भएको छ घुम स्कुलबाट NCC Cadet Junior Wingsको, जसलाई अगुवाई गरिरहेकी छिन् आकांक्षा सार्कीले, अनि तिनीहरूले आफ्नो राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। यसरी नै मिक्स्ड जुनियर डिभिजन अनि Junior Wings Army Public School आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिन, जसलाई अगुवाई गरिरहेछ हृदयेश गुरुङले। VBS स्कुलका विद्यार्थीहरू आइरहेका छन् जोसको साथ र सम्पूर्णलाई भन्न चाहन्छौँ, कृपया नानीहरूलाई जोरदार थपडीको साथ जोस अनि हौसला दिनुहोला, किनकि नानीहरूको यस्तो तातो घाममा अनि यस्तो बिहानदेखि उभिएको नानीहरूलाई थपडीले जोस दिनुहोला। अब मञ्च अघि आइरहेका छन् Assembly of God Church School Contingent, जसलाई अगुवाई गरिरहेको छ आर्यन दासले, अनि सलामी दिइरहेका छन् राष्ट्रिय झण्डालाई।
NCC क्याडेट्सहरूको सलामी दिने क्रमलाई अगाडि बढ्दै अब भने स्कुल कन्टिन्जेन्टहरूले आफ्नो जोस र उत्साहपूर्वक राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्। यसै क्रममा भेटेन हाई स्कुलका स्कुल कन्टिन्जेन्टहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। तसर्थ दर्शकवृन्द, यहाँहरूलाई न्यानो स्वागत जनाउँदै जोरदार तालीले अभिनन्दन जनाइदिनुहोस्। यसै क्रममा सलामी दिन मञ्चतर्फ बढिरहेका छन् दार्जिलिङ गभर्नमेन्ट हाई स्कुलका स्कुल कन्टिन्जेन्ट, जसको अगुवाई गरिरहेका छन् आयुब देवानले।
यसरी नै घुम बोइज स्कुलका विद्यार्थीहरू आइरहेका छन् मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेका छन् वाङ्गेल तामाङले। र दर्शक महानुभावहरू, कृपया हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ, नानीहरूलाई जोस दिनुहोला अनि थप्पडी निरन्तरतापूर्वक दिनुहोला।
रिग्जेन तामाङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् बडो जोस र उत्साहको साथमा। यसैले यहाँहरूलाई जोरदार तालीले स्वागत जनाइदिनुहोस्। ज्ञानोदय निकेतन दार्जिलिङ।
म्युनिसिपल बोइज स्कुलका विद्यार्थीहरू पनि त्यसरी नै आफ्नो उत्कृष्ट प्रदर्शनीको साथ अघि बढिरहेछन् राष्ट्रिय झण्डालाई सम्मान दिन अनि अगुवाई गरिरहेछन् नरेश लेप्चाले।
असित छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन् RKSP Boys High Secondary School। यसरी नै सलामी दिने क्रममा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन् Saint Roberts High Secondary School, जसलाई अनुज बिके भाइले अगुवाई गरिरहेका छन्। जोरदार तालीले स्वागत जनाउँदै हामी यहाँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछौँ।
आजको पावन दिनमा भेला हुनुभएका हाम्रा सम्पूर्णलाई अभिवादन टक्राउँदै अब भने सनराइज स्कुल बोइज आइरहेका छन् मञ्च अघि सलामी दिनको निम्ति र यसलाई अगुवाई गरिरहेछन् सिमरन राईले।
अभय थापाको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् सरस्वती विद्यादान एकाडेमी लेबोङका विद्यार्थीहरू। यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्राउँदै न्यानो स्वागत जनाउँदछौँ।
यसरी नै अभिषेक बन्जनको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढेका छन् सेन्ट माइकल स्कुल दार्जिलिङ।
यसरी नै टर्नबुल हायर सेकेन्डरी स्कुलका नानीहरू अघि बढिरहेका छन् आफ्नो राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेका छन् प्रद्युम थामीले।
यसरी नै साल्भेसन आर्मी स्कुलका विद्यार्थीहरू पनि मञ्च अघि आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेछन् अंशु गिरीले। र फेरि पनि हजुरहरूलाई निवेदन गर्न चाहन्छु, नानीहरूलाई कृपया थप्पडीले जोस दिनुहोला, किनकि नानीहरूले विगत एक महिनादेखि यस कार्यक्रमलाई सुचारू ढङ्गले चलाउनको निम्ति अनि हजुरहरूलाई मनोरञ्जन दिनको निम्ति, साथै राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति आफ्नो प्र्याक्टिस जारी राखेका थिए।
सेल्भेसन आर्मी पश्चात सुमित नेम्बाङको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेछन् विद्या विकास एकाडेमी स्कुल, दार्जिलिङ।
यसरी 76औँ स्वतन्त्रता दिवसको समारोहमा उपस्थित सबै सबैलाई हामी हार्दिक न्यानो अभिवादन टक्राउँदै अब सलामी दिने क्रममा अघि बढिरहेका छन् घुम गर्ल्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू, र जसलाई अगुवाई गरिरहनु भएको छ अङ्किता राईले, र यहाँहरूलाई पनि हामी हार्दिक अभिवादन टक्राउँदछौँ। मञ्च अगाडि घुम गर्ल्स हायर सेकेन्डरी स्कुल राष्ट्रिय झन्डालाई बडो जोस र उत्साहको साथमा सलामी दिइरहेका छन्। र यस्तै सलामी दिने क्रममा घुम गर्ल्स हायर सेकेन्डरी स्कुल पश्चात ज्ञानोदय निकेतनका विद्यार्थीहरू अघि बढिरहेका छन्, जसको अगुवाई अनुसया प्रधानले गरिरहनु भएको छ। यहाँहरू पनि बडो जोस र उत्साहको साथमा राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन्। यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्राउँदछौँ।
ज्ञानोदय निकेतन पश्चात आयुष्मा राईको अगुवाईमा राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढेका छन् लरेटो कन्भेन्ट, दार्जिलिङ।
लरेटो कन्भेन्ट दार्जिलिङका विद्यार्थीहरू पश्चात अब अघि बढिरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति महारानी गर्ल्स, जसलाई अगुवाई गरिरहेछिन् सुस्मिता खातीले।
जहाँबाट यो अनाउन्समेन्ट हुँदैछ, त्यसको अघि कुनै पनि महानुभावको नउभिदिने हामी अनुरोध गर्दछौँ, किनभने हामीले यहाँबाट स्टुडेन्टलाई देखेको छैन, बोर्ड पनि देखेको छैन। तपाईँहरू साइड लागिदिने हामी अनुरोध गर्दछौँ।
रिक्सान तामाङको अगुवाईमा आइरहेका छन् Municipal Girls Higher Secondary School राष्ट्रिय तिरङ्गालाई सलामी दिन सलामी मञ्च अघिल्तिर। Nepali Girls Higher Secondary School, जसलाई हामी बोर्डिङ स्कुल भनेर चिन्ने गर्छौँ, सपना थापाको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति सलामी मञ्च अघिल्तिर बढिरहेका छन् Nepali Girls Higher Secondary School, Darjeeling.
कृपया फेरि पनि हामी सूचना अनि सांस्कृतिक विभाग दार्जिलिङको तर्फबाट निवेदन टक्राउन चाहन्छु, मिडियाकर्मीहरू कृपया अलिक पछाडि बसिदिनुहोला, किनकि नानीहरू गरममा उभिरहेका छन् अनि कतिजना फेन्ट हुन लागिरहेको छ भनेर यहाँबाट भन्न चाहन्छौँ र यसको साथै नानीहरूलाई देख्नु पाइएको छैन।
एनिसेट लेप्चाको नेतृत्वमा Saint Teresa Higher Secondary School Darjeeling सलामी मञ्चतर्फ बढिरहेका छन् राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति। Saint Teresa Higher Secondary School.
यसरी नै मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् शारदेश्वरी गभर्नमेन्ट हायर सेकेन्डरी स्कुल, जसलाई अगुवाई गरिरहेकी छिन् सृजना छेत्रीले।
76वाँ स्वतन्त्रता दिवस समारोह यस प्राङ्गणमा हामीले बडो हर्ष र उल्लासको साथमा मनाइरहेका छौँ, भव्य अनि सभ्य रूपमा मनाइरहेका छौँ। तसर्थ अब सलामी दिने क्रममा अगाडि बढिरहेका छन् Saint Michael High School, जसलाई अगुवाई गरिरहनु भएको छ सुनिता थामीले। सेन्ट माइकल हाई स्कुल मञ्चतर्फ अघि बढिरहेका छन् सलामी दिन राष्ट्रिय झण्डालाई। यहाँहरूलाई पनि हामी जोरदार तालीले स्वागत जनाउँदै अभिनन्दन टक्र्याउँदछौँ।
गुन्जिरहेछन् संसारभरि नै भारतको नारा, चम्किरहेछन् आकाशमा हाम्रो तिरङ्गा, हाम्रो राष्ट्रिय झण्डा।
एन्जेलिका गुरुङ, उहाँले नेतृत्व गरिरहनु भएको छ सनराइज स्कुल दार्जिलिङलाई। आउनुहुँदैछ राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति एन्जेलिका गुरुङको नेतृत्वमा सनराइज गर्ल्स स्कुल दार्जिलिङ।
भारत स्वतन्त्रताको निम्ति बलिदान दिएर आफूलाई आहुति